दायित्व छ। तर फेरि हामीले सोच्यौँ, सबै गुरुहरूले, स्वामीहरूले, साधु सन्तहरूले हाम्रो आश्रम चलिराखोस्, हाम्रो गुरुकुल चलिराखोस्, हाम्रो गौशाला, हाम्रो धर्मशाला, हाम्रा सामाजिक केन्द्रहरू, हाम्रा सेवा केन्द्रहरू चलिराखुन्। तर मुख्य कुरा त जबसम्म हाम्रो राष्ट्र हिन्दू राष्ट्र बन्दैन, मेरो गौशाला पनि सुरक्षित बन्दैन। जबसम्म हाम्रो राष्ट्र हिन्दू राष्ट्र बन्दैन, हाम्रो गुरुकुल सुरक्षित छैन, हाम्रो गौशाला सुरक्षित छैन, हाम्रो मन्दिर, हाम्रो आश्रम सुरक्षित छैन। हामी जनकपुर धाममा गयौँ, गुरुको नेतृत्वमा कार्यक्रम थियो। जनकपुर धामका महन्त बिचरा साँझको बेलामा झन्डै रुने अवस्थामा मेरा मन्दिरका, उहाँको भाषामा माता जानकीका किशोरीका सम्पूर्ण गहना लिएर गए, अहिलेसम्म फिर्ता दिएका छैनन्। करोडौं करोडको, करोडौं करोडको श्रृङ्गार सामग्री लगिदिए, फिर्ता मागे, फिर्ता दिएनन्। जब म धेरै कराए करोडौं करोडको माता जानकीको किशोरीको श्रृङ्गार सामग्री, मेरो महन्त पद खारेज गरिदियो। 7 वर्ष मुद्दा लडेर बल्ल बल्ल मैले मेरो महन्त पद बचाएँ। अनि उहाँले भन्नुहुन्छ, म महन्त मान्छे, म मेरो महन्त पद बचाउँ कि म महन्त मान्छे, म रात दिनको यो जानकीको किशोरीको पूजाको भार दायित्व निर्वाह गरौँ कि म तपाईँसँग हिन्दू राष्ट्रका लागि हिँडौँ? साँझको बेला थियो, बिचरा माला जप्दै हुनुहुन्थ्यो। आदरणीय किशोर गुरुको उहाँसँग निकटको मित्रताले गर्दा हामी उहाँ जुन कोठामा आफ्नो सन्ध्या उपासना गर्दै हुनुहुन्थ्यो, हामी त्यही कोठामा गयौँ। हामी पनि चुप मूक रूपेण म हिन्दू राष्ट्रको लागि तपाईँसँग हिँड्न चाहन्छु, तर देशको हालत यस्तो छ। मित्रहरू, जबसम्म हिन्दू राष्ट्र नेपाल बन्दैन, नेपालको कुनै पनि मन्दिर, कुनै पनि आश्रम, कुनै पनि गुरुकुल सुरक्षित छैन। सारा दुनियाँमा हिन्दुत्वको डङ्का बजिराखेको छ, नेपालमा ठिक त्यसको विपरीत, त्यसको विपरीत एउटा युद्ध, एउटा षड्यन्त्र। किनकि अहिलेको हाम्रो अभियान, अहिले विश्व ओमकार एकता महाअभियानको हाम्रो यो प्रयास हिन्दू धर्म बचाउनेवाला होइन, हिन्दू राष्ट्र बनाउनेवाला। हिन्दू धर्म बचाउनुको लागि तपाईँ हामीले के गर्नु पर्दैन। अब त बराक ओबामाले हनुमानको लकेट लगाएर हिँड्छन् हजुर। अब त अमेरिकाका सांसदहरूले गीतामा हात राखेर कसम खान्छन् हजुर, स्वस्ति वाचन गर्छन् अब अमेरिकन पार्लियामेन्ट हाउसमा। योभन्दा पहिलेको जो बाइडेन जो प्रधानमन्त्री थियो बेलायतको, उसले पनि दीपावली गर्यो हजुर। अहिले भर्खरै अमेरिकाको ओहायो भन्ने स्टेटलाई त्यहाँको सरकारले अक्टोबर महिनालाई, यानि कि दसैँ तिहार पर्ने महिनालाई सेक्रेड मन्थ भनेर घोषणा गरिदियो, पवित्र महिना। त्यो पवित्र महिना भएकोले अब त्यो महिनाभित्रमा अनि मारकाट आदि इत्यादि गर्न नपाइने, यानि कि हिन्दू धर्म मानव धर्म हो। Hindu philosophy, Hindu ecology, Hindu politics, Hindu science, Hindu lifestyle, Hindu family values आज सारा दुनियाँका मान्छेले अध्ययन गर्न थाले। गर्दा गर्दा नासाका वैज्ञानिकले संस्कृत पढ्न थाले, पढाउन थाले। ए संस्कृत नजानन्ति, न पठन्ति च ते अधुना वैज्ञानिका अपि भवितुम न शक्नुवन्ति। वैज्ञानिकानां कृतेपि अधुना किं महत्त्वपूर्णमस्ति येन केन प्रकारेण संस्कृतस्य अध्ययनं, संरक्षणं, संवर्धनम् अभ्यास भवेत्। संस्कृतं विना जीवनं नास्ति, वैज्ञानिकानामपि प्रगति नास्ति। त्यही भएर हिन्दू धर्म जसलाई हामी सनातन धर्म भन्छौँ, हिन्दू धर्म जसलाई हामीले वैदिक धर्म भन्छौँ, अथवा हिन्दू धर्म जसमा हामीले वैदिक, बौद्ध, जैन, सिख, किराँत, बोन जुन अघि आदरणीय गुरुहरूबाट व्याख्या भयो, सबै कुरालाई समाहित गरिएको छ। त्यसको बारेमा त सारा दुनियाँका मान्छे अध्ययन गर्दैछन्। दुनियाँमा अब यस्तो युनिभर्सिटी छैन जुन युनिभर्सिटीमा संस्कृतको पढाइ नहोस्। अहिले स्क्यान्डिनेभियन कन्ट्री यानि कि फिनल्यान्ड, नर्वे, स्विडेन, डेनमार्क आदि देशमा योगलाई, नेचुरोपेथीलाई, आयुर्वेदलाई अब अल्टरनेटिभ प्र्याक्टिस होइन, अब मेन प्र्याक्टिसको रूपमा मान्छ। आज अमेरिकाका कैयौँ स्टेटमा योगलाई एउटा कम्पलसरी थेरापीका रूपमा स्वीकार गरिएको छ। आज न्युयोर्कमा अमेरिकन संस्कृत इन्स्टिच्युटको स्थापना गरिएको छ। आज एटलान्टामा WAVES World Association of Vedic Education स्टडिजको स्थापना गरिएको छ। आज अस्ट्रेलियामा सर्वोच्च अदालतमा त्यहाँका हिन्दूहरूलाई बोलाइयो, चिठी लेखियो, हिन्दूहरूको सर्वमान्य धार्मिक ग्रन्थ कुन हो? हिन्दूहरूले मिटिङ गरे, सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम महत। आज अस्ट्रेलियाको सर्वोच्च अदालतमा गीतालाई ससम्मान राखिएको छ। नेदरल्यान्डमा जेलहरू खाली भए, जेलमा बस्ने मान्छे कोही भएन। पहिले जेल खुब बन्यो, यति जेल बने, यति जेल बने, जति जेल बने पनि कोचाकोच मान्छे राखेर ठाउँ नहुने। तर त्यही नेदरल्यान्डमा, यानि कि हल्यान्डमा, नेदरल्यान्डमा जेलहरू सब खाली भए। जेल किन खाली भए? बस्ने मान्छे जेलमा किन छैन? अध्ययन गरियो, जेलमा किन अपराधी आउँदैनन्, अपराधी कहाँ गए? अध्ययन गर्दा ती सारा मान्छेले गीता पढ्न थालेछ। हेर्नुहोस् त, पाठ्यक्रममा राखियो, अनिवार्य बनाइयो। 15 करोड, इटलीमा 15 करोडको गीता छापियो, 15 करोडको सुनको अक्षरले। अघि न मैले भने कसको घरमा योगेन्द्रनाथजीको फोटो छ, अब सोध्नु पर्ने कसको घरमा गीता छ। हालत त्यस्तो छ, कसको घरमा गाई छ त सोध्नु बेकार। माधव महाराज भवानी गौ सेवामेव संलग्न समर्पित। कसको घरमा गाई माता छिन्? इन्दिरा योगीजी खडी हो जा, खडी हो जा। मेरी बहिनी नेपालगञ्ज भ्रिकुटी नगर, मेरो ज्वाइँ साहब। गाई कति छन् हजुर घरमा? के भयो गुरु, कहाँ जा रहे हम?
गाई पाल्ने सामानै गइसक्यो अहिले।
यो टेन्ट राख्नुभयो, यो माइक ल्याउनु भयो, पैसा खर्च गर्नुभयो, हामी पनि कहाँ कहाँबाट हुत्तिएर आयौँ, ताली बजायौँ, फोटो खिच्यौँ, युट्युबरले युट्युब बनायो, फोटो खिच्यो, सक्यो। चेन्ज छैन नि? चेन्ज भयो कि? भन्नुहोस् त हजुर। कहाँबाट आउनुभयो? बर्दिया कैलाली कहाँले हजुर? पछाडि कैलाली बर्दिया। हामीलाई सुन्ने बानी परेको छ, सुनेर उडाउने बानी परेको छ। कुरा त्यही। घरमा बस्न हामीलाई बोर लाग्छ, श्रीमतीसँग झगडा हुन्छ नि। घरमा बस्न बोर लाग्छ, श्रीमानको त्यही मुख हेर्नुपर्छ। चलो चलते हैं आज हिन्दू सभा भएको छ, चलो चलते हैं आजको गुरु आइरहेका छ रे, बार बार त्यही मुख हेर्दा हेर्दै दिक्क लागेर आएको हो। हो भने चेन्ज खै, चेन्ज खै? जहिले पनि त्यही भोट, जहिले पनि त्यही पार्टी, जहिले पनि त्यही मनस्थिति, कहाँ जानेछौँ हामी? जहिले पनि उही चिन्ता, नेपालगञ्जको कलाइनमा मेरो घर होस्, कोहलपुरको चोकमा मेरो घर होस्, मेरो छोरा मेरो छोरी अस्ट्रेलिया अमेरिका युरोप धाउन भ्याउन, सबै कुरा। आफ्नो पुर्खाका लागि के गर्नुभयो? पितृहरूका लागि के गर्नुभयो? आफ्ना पुत्रहरूका लागि, आगामी सन्तानका लागि के गर्नुभयो? शिव गोरक्षताम प्राप्त विष्णु गोपालताम गत। भगवान शिव गोरक्ष रूपेण, भगवान विष्णु गोपाल रूपेण। अमेरिका युरोपतिर मैले गाई पालेको हेरेको छु। हुन त त्यहाँका गाई यहाँका गाई जस्तो होइन, त्यो छुट्टै कुरा हो। जातीय रूपेण नस्लका हिसाबले यहाँका गाई त्यहाँका गाई फरक छन्। हाम्रो लोकल गाई लोकल गाई नै हो, नौमुठे गाई यहाँको भाषामा हजुर त्यही हो, कामधेनु गाई। तथापि उनले पनि त गाई पालेका छन्। अफ्रिकाका कैयौँ कन्ट्रीको मेन इकोनोमी गाई पाल्ने। अमेरिकाका कैयौँ देशको मुख्य पेसा भनेकै गौपालन। कम्प्युटरबाट गाई पाल्छन्। गाईमा गोरुमा चिप्स हालिदिएको छ, कुन गाई कहाँ गयो कम्प्युटरबाट थाहा हुन्छ, लाखौँ गाईलाई कम्प्युटरबाट कन्ट्रोल गर्छ। अनि साँझको 6 बज्यो, कम्प्युटरमा कुन बटन दबाइदिन्छन्, त्यसले त्यो गाईलाई गोरुलाई चिप्स लगाइदिएको छ। बुझ्नुभयो? चिप्स कुनै कुरा भन्नुहोस् तपाईँले होइन, म एउटा यन्त्र सानो जोडिदिएको छ, फुली के नाकमा के हुन्छ अरे, कानमा यहाँ के हुन्छ अरे, टब होइन, त्यही जो हुन्छ होइन, त्योमा कुनै करेन्ट जस्तो लाग्छ, अनि गाईलाई थाहा हुन्छ यानि कि 6 बज्यो अब घर फर्किने। हामी गुरुहरू रहर हिँडेका छैनौँ। बिहान एउटा कार्यक्रम सकेर आयो भैरवाबाट, अस्ति हिँड्ने बेला 4वटा कार्यक्रम सक्दै दाङमा आएर हिजो रत्ननाथ मन्दिरमा गोरखनाथ वैदिक गुरुकुलमा भव्य कार्यक्रम गरेर हाम्रो व्यासाचार्य गुरु किशोर गौतमजी, हाम्रो शङ्कर खरालजी, व्यासाचार्य गुरुका करिब 40वटा संस्था चल्छन्। कतै गुरुकुल छ, कतै मन्दिर छ, कतै धर्मशाला छ, कतै आश्रम छ, कतै गौशाला छ। हाम्रो शङ्कर खरालजीको बारेमा हजुरले सुनिसक्नुभयो, पोखरामा ठुलो उहाँको आफ्नो व्यापार छ, उद्योग गर्दा मार्क्स गलत हो, लेनिन गलत हो, माओ सेतुङ गलत हो, त्यो भन्न खोजेको होइन। यो भन्दै गर्दा होइन, धन्यवाद, यो भन्दै गर्दा दुनियाँका अरू महापुरुषहरू, साइन्टिस्टहरू गलत हुन्, त्यहाँका राजनेताहरू, त्यहाँका समाजसेवीहरू, त्यहाँका वेत्ताहरू गलत हुन् भन्न खोजेको होइन। उनलाई उनको देश प्यारो छ भने हामीलाई हाम्रो देश प्यारो नहुने? उनलाई उनको देशको नेता महान छ भने हामीलाई हाम्रो देशको नरहरिनाथ, हाम्रै देशको कालेराई डाक्टर स्वामी प्रपन्नाचार्य, हाम्रै देशको स्वर्गद्वारी महाप्रभु, हाम्रै देशको 1300 वर्ष पुरानो रतननाथ, हाम्रै देशको वेदव्यास, हाम्रै देशको लेखनाथ, हाम्रै देशको बालकृष्ण सम प्यारो नहुने? अब नासाले नयाँ टपिक पाएको छ, के? ज्ञान मर्दछ हाँसेर भनेको के हो? अब नासाले रिसर्च गर्नेवाला छ, ज्ञान मर्दछ हाँसेर भनेको के हो? How could one die with that kind of happiness, with that kind of joy and satisfaction? Wow, is there any system? Really one can die without any fear? Wow. मान्छे भय रहित कसरी बाँच्न सक्छ, कसरी मर्न सक्छ? अब नासाको अध्ययनको विषय भय रहित भएर बाँच्ने, भय रहित भएर मर्ने, हाँस्दै बाँच्ने, हाँस्दै मर्ने। अब नासाको रिसर्चको विषय त्यो। नेपालको एउटा ढाक्रे नेता, हत्यारा नेता, उसले भन्छ बालकृष्ण सम त अवैज्ञानिक थिए। बुझ्नुभयो? समझने वाले समझ गए देवकोटाजी, जो ना समझे हो अनाड़ी। नेपालको नेताले भन्छ बालकृष्ण सम भनेको मूर्ख हो। बालकृष्ण सम चाहिँ मूर्ख हुने, महाकवि देवकोटा मूर्ख हुने, नरहरिनाथ कालेराई मूर्ख हुने, स्वर्गद्वारी महाप्रभु कपिल वस्तुको ऋषि कपिल, जनकपुर धामको जनक जानकी याज्ञवल्क्य अष्टावक्र, लुम्बिनीको भगवान गौतम बुद्ध, हाम्रो नेपालको दमन तनको वेदव्यास वेद, हाम्रो नेपालको रतननाथ, ती सारा चाहिँ मूर्ख हुने, पाठे हुने। त्यो पापीका लागि त्यही मार्क्स प्यारो हुने, त्यही माओ प्यारो हुने, त्यही लेनिन प्यारो हुने। दुनियाँलाई बताइदिन सक्नु पर्यो संसारको सर्वश्रेष्ठ वैज्ञानिक को हो, दार्शनिक को हो, चिन्तक को हो, आध्यात्मिक को हो। दुनियाँलाई दिन सक्ने ज्ञान कोसँग छ, त्यो हामीले बताइदिने हो। मित्रहरू, नमो नमः नेपाल मातरम वन्दे। हामीले राष्ट्रियता माटोमा खोज्यौँ, हामीले राष्ट्रियता हाम्रो मेची कालीको पवित्र प्रवाहमा खोज्यौँ, हामीले हाम्रो राष्ट्र धर्म हाम्रो हिमाल पहाड तराई कन्दरा गुफा ताल तलैयामा खोज्यौँ। हामीले हाम्रो राष्ट्रियता यहाँको वायुसँग, यहाँको पवित्रतासँग, यहाँको सुगन्धसँग, यहाँको जर्रा जर्रा कण कण अणु अणु पत्तासँग खोज्यौँ। हामीले रात दिन मात्र एउटै कुरा जय जयकार भन्यौँ, नेपाल आमाको। हामीलाई उनले प्रतिक्रियावादी भनिदियो, हामीलाई उनले पुरातनवादी भनिदिए, हामीलाई उनले केही नजान्ने पाखे भनिदिए। But we know what we are. We are the people who can roar just like a lion all over the world, tell everyone.
हामी कन्जर्भेटिभ होइन, हामी डगमेटिक होइन। उनले भन्न थाले, ए ढुङ्गाका पूजा गर्नेवालाहरू, हामी त ढुङ्गाको पूजामा पनि साइन्स खोज्नेवालाहरू। तेरा बाजे, अरे ढुङ्गामा पनि चेतना हुन्छ भनेर जान्नेवालाहरू हामी। बल्ल बिचरा साइन्टिस्टले भन्न थाले इकोसेन्ट्रिजम, यानि कि ढुङ्गामा पनि चेतना हुन्छ। बल्ल बिचरा साइन्टिस्टले भन्न थाले गाया थ्योरी, यानि कि ढुङ्गामा पनि पत्तामा पनि कुनै प्रकारको भाइब्रेसन हुन्छ। बल्ल बिचरा साइन्टिस्टले भन्न थाले quantum science, quantum consciousness, quantum energy, यानि कि चर अचर जगत सर्वत्र त्यहाँ कतै कुनै प्रकारको तत्त्व छ, एनर्जी छ, भाइब्रेसन छ, कुनै प्रकारको इलेक्ट्रोनिक फिल्ड छ, म्याग्नेटिक फिल्ड छ। अरे त्यही कुरा या मूर्ख हो। हामीले किन सही, हामीले हजारौं हजार वर्ष पहिले छुट्याउन पाइन्छ? करोडौं करोड अरबौं अर्ब वर्ष पहिले हामीले भन्दै आयौं। त्यही भएर काग पूजा गर्यौं, कुकुर पूजा गर्यौं, गाई पूजा गर्यौं, गोरु पूजा गर्यौं, गोवर्धन पूजा गर्यौं। उनी बिचरा त आलु कसरी ताछेर खाने हो कि पोलेर खाने हो कि काँचै खाने हो कि केही थाहा थिएन। आलु पाएछन्, मक्ख परेछन्, पोटेटो फेस्टिभल भन्न थालेछन्। गर्दा गर्दा फर्सी पाएछन्, आलुभन्दा फर्सी झन् ठुलो भेटिएछ। ओहो, एउटै फर्सीले परिवारलाई पुग्दो रहेछ, मक्ख परेछन्, पम्पकिन फेस्टिभल भन्न थाले। कुरा बुझ्नुभयो? Pumpkin festival. उनी आलु पाएर मक्ख भए, उनी फर्सी पाएर मक्ख भए, हामी गाई माता पाएर धन्य भए। कुरा मित्रहरू, वेदमा कस्तो सुन्दर वचन भनेको छ, वेदो हवै ब्राह्मणमा जगाम गोपाय माम सेवधिष्ठे हमस्मि। वेद माता पनि गाई माता, वेद माता पनि ब्राह्मणको शरणमा, वेद माता पनि ब्राह्मणको शरणमा गएर वेदो हवै ब्राह्मणमा जगाम मेरो रक्षा गर। तर ब्राह्मण सारा काङ्ग्रेस भए, ब्राह्मण सारा कम्युनिस्ट भए, ब्राह्मण सारा धर्मनिरपेक्षवादी भए, ब्राह्मण सारा माओवादी भए, ब्राह्मण सारा विदेशी चाकरी गर्नेवाला भए। कोही ब्राह्मण छ भने हात उठाउनुहोस्, होइन भने त्यत्तिकै हात नउठाउनु। है कोही दिलदेखि ब्राह्मण, म मेरो धर्म मान्छु, म साँच्चीकै ब्राह्मण हुँ, म मेरो वेदको रक्षा गर्छु, म मेरो बुद्धको रक्षा गर्छु, म मेरो आगमबाणी, गुरुबाणी, गोरखबाणीको म रक्षा गर्छु, म साँच्चीकै ब्राह्मण हुँ, म यो माटोको टीका लगाउँछु, म साँच्चीकै ब्राह्मण हुँ, छुवाछुत गर्दैन, जातिपाति भन्दैन, समुदाय सम्प्रदाय भन्दैन, म साँच्चीकै ब्राह्मण हुँ, नेपाल आमाको जय जयकार भन्छु, म साँच्चीकै ब्राह्मण हुँ, म ब्रह्म गायत्रीको उपासना गर्छु, म साँच्चीकै ब्राह्मण हुँ, तुलसीको रक्षा गर्छु, गाईको रक्षा गर्छु, माटोको टीका लगाउँछु, यो नेपालको रातो दिन जय जयकार गर्छु। जाबो पार्टीको घोषणा पत्र बोकेर गुरुजी आज कस्तो ठाउँमा आइयो। एक हप्ता पहिले ऋषि सुनकले गाई खाने देशमा गाई पूजा गरे, बेलायतको प्रधानमन्त्रीले। विश्वमा तहल्कामा चाहिँ गाईको पनि पूजा हुन्छ। उनले सोचेका थिए पूजा त चर्चमा हुन्छ, उनले सोचेका थिए पूजा त कुनै क्रसको हुन्छ, कुनै झुन्डिएको मान्छेको हुन्छ, रगत बगिरहेको, क्रसमा झुन्डिएको, तडपिरहेको। सारा संसारमा तहल्का मच्यो, what is this prime minister Belayat doing? What is this? He is worshipping even animal. आज इङ्ल्यान्डमा तहल्का मच्यो, बेलायतको युकेको प्रधानमन्त्रीले गाईको पूजा गर्यो। अब यहाँका मित्रहरूलाई सोध्न चाहन्छु, यहाँका नेतालाई सोध्न चाहन्छु, यहाँका मानव अधिकारवादीलाई, यहाँका बुद्धिजीवीहरूलाई, शिक्षासेवीहरूलाई, समाजसेवीहरूलाई, एनजिओ आइएनजिओका सञ्चालकहरूलाई, नेपालगञ्जमा कोहनपुरको कलाइनमा घर बनाउने वालाहरूलाई, बेलायतको प्रधानमन्त्रीले गाईको पूजा गर्ने, तपाईँ कसको पूजा गर्ने? अघि नै आदरणीय व्यासाचार्य गुरुले सोध्नुभयो नि कसको फोटो राख्नु भएको छ, बुझ्नुभयो? तपाईँको घरमा माओ सेतुङ, मार्क्स, लेनिन, लोहियाजी, अब्राहम लिङ्कनजी, गान्धीजी, नेल्सन मण्डेलाजी, तपाईँहरूमध्ये 99% को घरमा योगी नरेन्द्रजीको फोटो छैन। यहाँको अध्यक्ष को हुनुहुन्छ? विश्व हिन्दू महासङ्घको। उहाँलाई नै सोध्नु पर्ने जस्तो। Religion in Canada, America and Australia, that is Hindu religion. हामी त्यहाँ धर्म परिवर्तन गराउन गएका छैनौँ। हामी त्यहाँ उनको घर घरमा गएर ढोका ढकढक गरेर हाम्रो कुरा सुनिदिनुहोस् भन्न गएका छैनौँ। तर उनीहरूको लागि आज अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा सबैभन्दा बढी प्रचारित, सबैभन्दा बढी स्वीकृत, सबैभन्दा बढी सम्मानित कुनै धर्म छ भने त्यो हाम्रो हिन्दू धर्म हो। तर आज तिनै पापीहरू हाम्रो घर घरमा आउने, यसको पूजा गर, त्यो फ्याँकिदे, यो लकेट राख, यो किताब राख, यो क्रस राख, अथवा यो चिन्ह राख, अथवा यो देउता राख, तेरा देउता शैतान हुन्। अनि हामी चुप्प लागेर बस्ने, अनि त्यसलाई संरक्षण दिने नेता, त्यसलाई संरक्षण दिने पार्टी, त्यसका लागि हामी जय जयकार गर्दै हिँड्ने। कहिलेसम्म हामी अर्काले खेलाएको खेलमा, अर्काले चलाएको षड्यन्त्रमा कहिलेसम्म हामी मूक दर्शक भएर बस्ने?
नेतालाई भोट दिँदै हिँड्छ। अब केही मान्न पनि आउँदैन। त्यसो घरमा भित्ता नेतालाई हामीले भोट दिन्छ।
कहिलेसम्म लाटो, कहिलेसम्म अन्धो बहिरो मूक?
त बोली हाल्छ।
Why don't you change?
यस्ता पार्टीलाई हाल्न भने हाल्दैन, के हाल्नु?
अघि न बार बार हाम्रो शङ्कर खरालजीले परिचय दिने क्रममा ब्राह्मण समाजको कुरा गर्नुभयो।
आफ्नो धर्मै त्यसो
हामी बाटोमा पनि आज कुरा गर्दै थियौँ। नेपालको संविधानले अन्य
हुन्छ कि यताउति भन्नु नि त, पाप किन बोल्नु?
भन्नाले ब्राह्मण, क्षेत्री, ठकुरी, दशनामी, सन्यासीलाई बुझाइन्छ। यो संविधानको भाषा। अन्य भन्नाले ब्राह्मण, क्षेत्री, ठकुरी, दशनामी, सन्यासीलाई बुझाइन्छ। अर्थात् तपाईँहरू जो बस्नु भएको छ अहिले, तपाईँहरू नेपालको संविधानको पहिलो दर्जाको नागरिक होइन, तपाईँ अन्य हो। तपाईँ तपाईँको घरको मालिक होइन। ग्रेडको नागरिकता हाम्रो हो, यानि कि रतननाथ हाम्रा होइनन्, यानि कि कपिल वस्तु ऋषि कपिल हाम्रा होइनन्, यानि कि राम हाम्रा होइनन्, यानि कि महाभारतको जुन इतिहास छ नेपालमा, पाण्डवहरूको जुन इतिहास छ, ठाउँ ठाउँमा मन्दिर छन्, त्यो हाम्रो होइन। यानि कि हाम्रो यो के अरे बागेश्वरी हजारौँ हजार वर्ष यो हाम्रो होइन। हामी सब त अन्य हौँ, पछि आएका, कहाँ कहाँबाट आएका। हामीले दया गरेर, माया गरेर ती नेताहरूले हामीलाई पनि अन्यमा ठाउँ दिएका। उनले कृपा गरेका, लौ बसी गर खाऊ। कस्तो कस्तो कुरो, लौ गर खाऊ, ठिकै छ, तिमीले पनि दया माया। अनि मलाई प्रश्न गर्न मन लाग्छ, जसले तपाईँलाई अन्य बनायो त्यसको विरुद्धमा आवाज बुलन्द गर्न मन लाग्दैन? जसले तपाईँको टोपी छिनिदियो, जसले तपाईँको धोती च्यातिदियो, जसले तपाईँको कम्मर भाँचिदियो, जसले तपाईँको पिता पुर्खालाई अपमानित गरिदियो, जसले तपाईँको सिन्दुर, तपाईँको सौभाग्य, तपाईँको अस्तित्वमाथि ठोकर मार्यो, तपाईँलाई त्यो पार्टीलाई उठेर प्रश्न गर्न मन लाग्दैन? कुरा त्यहाँ। अनि जहिले पनि चुनाव आयो, फेरि खेल खेल्यो, रमाइलो गर्यो, ए उसले जितेछ है, ए उसले हारेछ है, बिचरा सकियो।
सेतो भए नि हुन्छ, पहेँलो भए नि हुन्छ, राम्रो होला मसिनो वाला।
अनि घरमै पार्टी बाँड्यो, ल तिमी काङ्ग्रेसमा आउनु, तिमी कम्युनिस्टमा आउनु, ल बुढी, ल बुढा, ल भाइ, ल लै, काम बाँडे घरमै, देशलाई बाँडे।
हुन्छ, पहेँलो पाएँ पहेँलो। मलाई त त्यो गाउन ल्याइदेऊ भनेको भए तातो जाडोमा लाउने गाउन लाउने गाउन।
बुझ्नु, घरमा काम बाँड्छ नि, तिमी गाई चराउन जाऊ, तिमी भात पकाउन जाऊ, तिमी भाँडा धुन जाऊ भनेको जस्तै घरमा बसे, घरमा बसेर देशलाई बाँडे।
स्वेटर त नल्याएको भए हुन्थ्यो, स्वेटर त यहीँ छँदैछ। मैले त्यही जाडोमा लाउने गाउन ल्याउनु भनेको थिएँ।
ध्यान दिनुहोस् है, तपाईँहरूमध्ये कोही देश बाँड्नेवाला हुनुहुन्छ।
अनि गाउन के गाउनमा लगाउने हुन्छ त कोट जस्तो।
ल तिमी फलाना पार्टीमा, तिमी फलाना पार्टीमा, त्यही होइन?
त्यो बिहानमा वाममा लगाएर घरमा बस्नु लगाउँछ नि त गाउन ठुलो के मेची तुना भात।
देशलाई बाँड्नु भयो, कहाँ बाँडेको थियो? जुन पार्टी आए पनि हामी सुरक्षित। अनि हामी गुरुले विचार गर्यो, होइन हो मङ्सिर 4 आउँदैछ, भाइ एक्सक्युज मी, होइन हो मङ्सिर 4 आउँदैछ।
स्वेटर सधैँ दियो स्वेटर भने एउटा तातो तातो ल्याइदिएलाई।
भगवान श्री कृष्णले पनि के भन्नुभयो? मासाना मार्गशीर्षोहम, मासाना उच्चतम सर्वजना, मासाना मार्गशीर्षोहम, महिनाहरूमा म मङ्सिर महिना हुँ।
स्वेटर छँदैछ अब। तिम्रो होइन कहिले आउनु?
भगवान श्री कृष्णको वचन, महिनाहरूमा म मङ्सिर महिना हुँ। अनि हामी आज दाङबाट आउँदै थियौँ, सिद्धरत्ननाथ बाबाको आशीर्वाद लिएर, बाटामा रेहार बाबाको आशीर्वाद लिएर, त्यहाँ पनि कार्यक्रम गरेर, अनि हामीले गुरुले योजना गर्यौँ, मङ्सिर 4 गरौँ विचार, हिन्दु राष्ट्र जय जयकार। मङ्सिर 4